हिजो चामलिङलाई भन्थ्यो यो त एकदम जातिवादी है, यो त तपाईँको सन्तानवादी होइन, परिवारवादी भनेर भन्थ्यो। आज ऊ के वादी भनेर स्पष्ट गराउने त? चामलिङले चाहिँ व्यवस्थापनमा व्यवसायमा मात्रै गरे भनेर भन्थ्यो। आज आफू सिसाई सिसाको घरमा बसेको रहेछ मान्छे, हामीले चिन्यौँ न, सिसाई सिसाको घरमा बसेर अर्कालाई ढुङ्गा हिर्काउँदो रहेछ। अब हामी ढुङ्गा हिर्काउँदैछौँ, पीएस गोलेले जवाब दिनुपर्छ। उसको बुढीलाई नाम्ची सिङ्गिथाङबाट टिकट दिनु भनेको चाहिँ उसले परिवारवाद होइन भने चाहिँ के वाद हो भनेर स्पष्ट गराउनु पर्यो। र त्यस्तै प्रकारले आदित्य गोलेको लागि सिट सुरक्षित गर्नुको लागि सोरेङबाट उसले नोमिनेसन गर्नुको स्पष्टीकरण दिनु पर्यो। मैले बारम्बार मुख्यमन्त्री महोदयलाई मैले भने पनि, हरेक मिटिङमा पनि मैले भने, सर मलाई मौका दिनुहोस्, मलाई समय दिनुहोस्, मेरो पिएसयुको बारेमा पनि तपाईँलाई भन्नु छ। विगतको सरकारमा यो पिएसयुमा पिडी राई हुँदाखेरि यस्तो यस्तो योजना गरेको रहेछ, अब हाम्रो सरकार हामीले पनि केही योजना बनाउनुपर्छ भनेर धेरै स्किम्सहरू बनाएर मैले फाइलहरू पनि पठाएँ। एसडी ढकालकोमा फाइल पनि पठाएँ, तर कहिले सुनवाई भएन। पीएस गोलेकोमा हाम्रो लागि जनताको लागि एकैछिन पनि समय भएन, किनभने ऊ मित्तलसँग लिन्थ्यो, भ्रष्टाचारीहरूको दुनियाँभर ग्रुपहरूसँग लिन्थ्यो, अनि त्यही योजनामा ऊ मस्त थियो। आज जुन प्रकारले पैसा व्यापक रूपमा बाँड्दैछ त्यो सबै भ्रष्टाचारको। सबै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा म चेयरम्यान मात्र होइन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सुरुवातकालदेखि भनौँ या त श्रमिक सङ्गठनदेखि, श्रमिक सङ्गठनबाट पछि गोले खेमा बनियो, अनि गोले खेमा बनिसकेपछि 2013 सालको 4 फरवरी है मा सोर्याङको खेल मैदानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेर जन्मियो। त्यस ताकदेखि नै म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा थिएँ। त कसरी थिएँ भन्दाखेरि विगतको सरकारमा एकदम सन्तानवाद भयो है, एकदम भ्रष्टाचार भयो, यसको विरुद्ध लड्नुपर्छ भन्ने सोच बोकेर चाहिँ अब पहिलाको सपना भनेर पवन चामलिङले मेरो सपना भनेर आएको थियो। अनि गोले आयो, गोले साहबले भन्नुभयो परिकल्पना, र त्यो परिकल्पनाको प्रलोभनमा अथवा त्यो सोचमा हामी पनि फस्यौँ। अब परिवर्तन गरेपछि साँच्चै सिक्किममा सम्पूर्ण तृणमूल स्तरको जनतासम्मले पनि न्याय पाउने रहेछ भनेर जुन हामीले आफूले आत्मविश्वास गरेर हामी लाग्यौँ त्यो पार्टीमा। त्यो पार्टीमा लाग्दा पनि धेरै लान्छना आएको, म मात्रै यस्तो व्यक्ति हो है, त्यो के अरे परिवारवादबाट छुटकारा पाउनुपर्छ, दिलाउनुपर्छ भन्ने सोच लिएर चाहिँ मैले पीएस गोले साहबलाई आफ्नो छँदाछँदैको सरकारी जागिरलाई तिलन्जाली दिएर म यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा आएँ। र म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा आएपछि मैले काम गर्दै गएँ। काम गर्दै जाँदाखेरि मलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले राज्य स्तरीयको युवा अध्यक्षको भार पनि सम्हाल्नु दियो र सम्हालेर दुःख गऱ्यौँ। पीएस गोले साहबलाई जेल भयो, एक वर्ष जेल गयो। 14को चुनावपछि पीएस गोले साहब हराएर कता गयो, गाली हामीले खायौँ र पनि कहिले पनि हलचल नगरिकन अडिग भएर क्रान्तिकारी मोर्चा पार्टीलाई सरकारमा ल्याउनुपर्छ भन्ने सोचले हामी निरन्तरता लडिबस्ने योद्धामा म पनि एक व्यक्ति हुँ। र मैले जब जागिर पनि त्यागेँ, सबै कुछ त्यागेर योसम्म आयौँ। आएपछि सरकार पनि बन्यो। सरकार बनेर डिसेम्बर महिनाको 9 तारिक हाम्रो केन्द्र कार्यकारिणीको एउटा सभा डाकियो मनन केन्द्रमा। त्यो सभामा त्यससम्मको सम्पूर्ण कार्यकारिणीलाई विघटन गरिने फैसला भयो। फैसला भए बापत त्यहाँदेखि बिस्तारै बिस्तारै नयाँ कमिटीहरू बनियो या बनेन मलाई केही थाहा छैन, किनभने हामीलाई पार्टीले कुनै पनि दिन कन्फिडेन्टमा लिएर यो काम गरेन। म अध्यक्ष रहँदा रहँदा मैले हाम्रो विघटन भयो भन्ने कुरा त हामीले सुन्यौँ, अब थियौँ। त्यहाँदेखि बादमा त सुलुक सुलुक गएर कसैको सल्लाह बेगर ग्रुप ग्रुप गएर ग्रुपहरू बनाउन थाल्यो। त्यो ग्रुपहरू चाहिँ कस्तो खालको मलाई त्यति बेला सक पनि थियो, त्यहाँनिर चाहिँ जनताको काम गर्ने होइन, जनताको टाउको बेचेर खाने ग्रुप बनिनु पर्दो रहेछ, अहिले मात्र मलाई ज्ञात हुँदैछ। र यसरी नै बनिँदै गयो, बनिँदै गयो, यो कामहरू हुँदै गयो है। मैले पनि एउटा मौका पाएँ सिक्किमको सिडीको विभागमा 20 अगस्त 14 तारिक है 2020 को दिन म नियुक्त भएँ र त्यहाँ पनि धेरै प्रयास गरेँ काम गर्ने।
मैले बारम्बार मुख्यमन्त्री महोदयलाई मैले भने पनि, हरेक मिटिङमा पनि मैले भने, सर मलाई मौका दिनुहोस्, मलाई समय दिनुहोस्, मेरो पिएसयुको बारेमा पनि तपाईँलाई भन्नु छ। विगतको सरकारमा यो पिएसयुमा पिडी राई हुँदाखेरि यस्तो यस्तो योजना गरेको रहेछ, अब हाम्रो सरकार हामीले पनि केही योजना बनाउनुपर्छ भनेर धेरै स्किम्सहरू बनाएर मैले फाइलहरू पनि पठाएँ। एसडी ढकालकोमा फाइल पनि पठाएँ, तर कहिले सुनवाई भएन। पिएस गोलेकोमा हाम्रो लागि, जनताको लागि एकैछिन पनि समय भएन, किनभने ऊ मित्तलसँग लिन्थ्यो, भ्रष्टाचारीहरूको दुनियाँभर ग्रुपहरूसँग लिन्थ्यो, अनि त्यही योजनामा ऊ मस्त थियो। आज जुन प्रकारले पैसा व्यापक रूपमा बाँड्दैछ त्यो सबै भ्रष्टाचारको, सबै सम्पूर्ण सिक्किमेको के अरे नाम बेचेर है, काम बेचेर पाएको पैसाहरू आज भ्रष्ट चुनावको अवधिमा यहाँ समयमा बाँड्दैछ। हामीले चाहेको थियौँ कमसेकम परिवर्तन भनेको यस्तो हुनुपर्छ है, तृणमूल स्तरसम्म जसले सिक्किमको लागि सोध्छ त्यो व्यक्तित्वहरूलाई एउटा जिम्मेवारी हुनुपर्छ। तर आज हेर्नुहोस् त, हिजो चामलिङलाई भन्थ्यो यो त एकदम जातिवादी है, यो त तपाईँको सन्तानवादी होइन, परिवारवादी भनेर भन्थ्यो। आज ऊ के वादी भनेर स्पष्ट गराउने त? चामलिङले चाहिँ व्यवस्थापनमा व्यवसायमा मात्रै गरे भनेर भन्थ्यो। आज आफू सिसाई सिसाको घरमा बसेको रहेछ मान्छे, हामीले चिन्यौँ न, सिसाई सिसाको घरमा बसेर अर्कालाई ढुङ्गा हिर्काउँदो रहेछ। अब हामी ढुङ्गा हिर्काउँदैछौँ, पिएस गोलेले जवाब दिनुपर्छ। उसको बुढीलाई नाम्ची सिङ्गिथाङबाट टिकट दिनु भनेको चाहिँ उसले परिवारवाद होइन भने चाहिँ के वाद हो भनेर स्पष्ट गराउनु पर्यो। र त्यस्तै प्रकारले आदित्य गोलेको लागि सिट सुरक्षित गर्नुको लागि सोरेङबाट उसले नोमिनेसन गर्नुको स्पष्टीकरण दिनु पर्यो। ऊ यदि परिवारवाद होइन भनेदेखिलाई चाहिँ, किनभने हामी सारा सिक्किमे युवाहरू आज चाहे एसकेएमको होस् चाहे एसडिएफको होस्, र विशेष गरेर म एसकेएमको युवा पिँढीहरूलाई भन्न चाहन्छु, युवा साथीहरूलाई भन्न चाहन्छु, किनभने म पनि समयमा त्यहाँ अध्यक्ष थिएँ। म युवा साथीहरूलाई भन्न चाहन्छु, हामीले केवल केवल पिएस गोले भनेर परिवर्तनको निम्ति हामीले आफ्नो जीवन होमेको अथवा हाम्रो उमेर होमेको। तर आज उसको हरेक परिवार चाहिँ त्यहाँनिर सरकारमा आएर बाटो हुनु अनि त्यहाँनिर किचन क्याबिनेट तयार गर्नुको लागि चाहिँ हामीले परिवर्तन खोजेको होइन। अब यसको निम्ति पनि हरेक क्षणमा हामी पल पलमा यसको हिसाब किताबहरू अनि उजागर, उहाँहरूको क्रियाकलापहरूको अनि उहाँहरूको सोचको उजागर गर्दै जानेछौँ।
तपाईँले सरकारमा हुँदाखेरि अहिले जस्तो खालको आरोप लगाउनु हुँदैछ है एसकेएम पार्टीलाई, मुख्यमन्त्री गोलेलाई, उहाँको परिवारलाई, यो त सरकारमा हुँदाखेरि पनि चलि नै रहेको थियो नि त। अनि सरकारमा हुँदै गर्दाखेरि भएको भ्रष्टाचार, परिवारवादको तपाईँ पनि सरकारको एउटा अङ्गमा हुनुहुन्थ्यो, त्यति बेला किन विरोध गर्नु भएन? आज आएर किन विरोध गर्नुहुँदैछ जब चुनाव आइसकेको छ, तपाईँ भारतीय जनता पार्टीमा गएर टिकट पनि पाउनुभयो होइन, किन अहिले आएर चाहिँ विरोध गर्नुहुँदैछ? त्यति बेला तपाईँले किन विरोध गर्नु सक्नु भएन?
हामीले यो विरोध होइन, त्यति बेला विरोध गर्ने कुरा आएन है। किन आएन भन्दा त्यति बेला त सुझाउ गर्ने समय हो, बिग्रिँदैछ भनेर सुझाउ गरौँ, सुझाउ गरिन्छ, सर यस्तो हुँदैन, यसो गर्नुपर्छ भनेर हामीले बारम्बार समय मागेको। तर कुनै पनि दिन हामीले वाट्सएपमा मेसेज गऱ्यौँ, रेस्पोन्स छैन, कल गऱ्यौँ, रेस्पोन्स छैन। अनि हरेक मिटिङमा हामी गएर सर समय दिनुहोस्, समय दिनुहोस् भनेर हामीले बारम्बार भन्दाखेरि हामीले कहिले बात नगरेपछि हामीले कहाँ के गर्ने लु भन्नुहोस्। र यो चुनावको एउटा यस्तो प्रक्रिया हो जुन प्रक्रियामा हामी खुलेआम पनि बोल्न सक्छौँ।
नामथाङ रातेपानी क्षेत्रलाई लिएर तपाईँले के के एजेन्डाहरू बनाउनु भएको छ?
मेरो एजेन्डा भनेको तपाईँको यहाँको जनता हो। जनताले जुन सोच बनाएको छ, अब किनभनेदेखिलाई म पश्चिम सिक्किमबाट आएर यहाँको हरेक चिज मलाई याद भएको छैन। म अहिले डुल्दैछु है, हेर्दैछु, त्यो अनुसार म यो एजेन्डा बनाउने नै हो। अनि यहाँको जनताले विशेष विशेष रूपले चाहिँ तपाईँको भाषणबाजीमा अनि माथि गान्तोकमा बसेर, दिल्लीमा बसेर जुन प्रकारले म्यानिफेस्टो बनाउँछ त्यो म बनाउने होइन। म्यानिफेस्टो भनेको तृणमूल स्तरको जनताहरूले बनाउँछ, त्यो जनताहरूको म्यानिफेस्टोलाई मैले आफ्नो के अरे चुनावी प्रक्रियामा अनि भविष्यको आउने दिनहरूमा पनि मेरो कर्म क्षेत्र बनाएर म अगाडि बढ्नेछु।
तपाईँकै समकालीन साथी है सञ्जित खरेल एसकेएम पार्टीबाट आउनुहुँदैछ, एसडिएफ पार्टीबाट पनि हुनुहुन्छ सुमन प्रधान, त्यसै प्रकारले क्याबबाट पनि आउनुहुँदैछ। कस्तो पाराले हेर्नु भएको छ उहाँहरूसँगको तपाईँको चुनौती कस्तो हुनेछ? किनभने विशेष गरेर सञ्जित खरेल त यहाँको निवर्तमान विधायक पनि हो नि त, कतिको च्यालेन्ज?
हजुर, होइन, उहाँ अब च्यालेन्जिङ भनेको जिन्दगीमा कुनै पनि क्षेत्रमा च्यालेन्ज बेगरको जिन्दगी नै हुँदैन होइन। प्रतिस्पर्धा भनेको त्यो च्यालेन्ज हो होइन? प्रतिस्पर्धा भनेको तपाईँको हार जित भनेको हुन्छ। बेसक सञ्जित खरेलले मलाई हराउनु भनेर आएको होला, अनि सुमन प्रधानले पनि मलाई हराउनु भनेर आएको होला, हरि छेत्रीले पनि मलाई हराउनु भनेर आएको होला, तर म चाहिँ यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु, म सञ्जित खरेललाई, सुमन प्रधानलाई, हरि छेत्रीलाई हराउनु आएको पनि होइन, किनभने म त हारेर पनि जित्ने मान्छे हो। किनभने हामी भाजपा पार्टी सायद सिक्किममा छैनौँ होला, तर भारतवर्षमा हामी भाजपा पार्टी छौँ, सरकार हाम्रो छ। त्यसले गर्दा म त हारेर पनि जित्ने हो। त्यसै कारणले गर्दा उहाँहरूलाई म हराउनु पनि आएको होइन, उहाँहरू हारिसकेको छ। त्यसले गर्दाखेरि म चाहिँ यहाँ आएको सम्पूर्ण 13 नामथाङ रातेपानी जनतालाई जिताउन आएको। उहाँहरू पनि मेरो यहाँबाट म भन्न चाहन्छु पनि, उहाँहरू पनि कुनै दिन घरमा हुनुहुन्छ होला, यो भोट माग्ने प्रक्रियामा म उहाँहरूको प्रत्येक घरमा गएर म पनि भोट माग्छु, किनभने उहाँहरू पनि मेरो जनता हो। उहाँहरू प्रत्याशी त हो, सँगसँगै 13 नामथाङ रातेपानीको उहाँहरू जनता भएको कारणले गर्दा उहाँ मेरो जनता हो। त्यसले गर्दा उहाँहरूलाई पनि म यहाँबाट पनि भोट माग्न चाहन्छु अनि समयमा समय मिल्यो भने उहाँको घरमा पनि गएर।
एउटा विशेष प्रश्न तपाईँसँग के जोडिन्छ भने तपाईँलाई एउटा आरोप पनि आरोप जस्तै लाग्ने गर्छ फेसबुकमा हामीले अथवा सोसियल मिडियामा हामीले धेरै देख्ने गर्छौँ कि जनक गुरुङ चाहिँ नामथाङ रातेपानीमा, किनभने यहाँनिर गुरुङ कम्युनिटीको बसोबासो बेसी भएको छ, सो त्यही भएर चाहिँ यता आउनुभएको पश्चिम सिक्किमबाट भन्ने खालके कुरा पनि आउँछ। के कसरी तपाईँ स्पष्टीकरण दिन चाहनुहुन्छ?
अब यसमा तपाईँलाई म के भन्न चाहन्छु भने म नामथाङ रातेपानी मैले रोजेर आएको होइन। हरेक पार्टीको डिसिप्लिन हुन्छ, कस्तो कस्तो डिसिप्लिन हुन्छ म जान्दिनँ, तर बीजेपीमा भारतीय जनता पार्टीको अध्यक्ष महोदय श्री डिआर थापाज्यूले मलाई नामथाङ रातेपानीमा जानुहोस् भन्यो, म चुपचाप कुनै पनि आर्गुमेन्ट नगरिकन म आएँ। मेरो त्यस्तो केही मनसाय छैन, यहाँनिर छुबा पर्बिङमा गुरुङ छ या नामथाङ रातेपानीमा बेसी गुरुङ छ भन्ने सोचले मैले कदाचित पनि म यहाँ आएको होइन।
तपाईँले अन्तिम क्षणमा भाजपालाई रोज्नुको कारण चाहिँ के हो?
अहिलेसम्ममा तपाईँको हेर्नुहोस्, प्रान्ततीय सरकार यो जति पनि तपाईँको रिजनल पार्टीहरू छ, जुन रिजनल पार्टीहरूले गरेको क्रियाकलापहरू विगतको स्वतन्त्रता यहाँ प्रजातन्त्र आए पश्चात भएको कार्यक्रमहरू हेरे र उनीहरूको हरेक कार्यक्रमलाई हेर्दाखेरि चाहिँ कुनै पनि जनता बादको छैन। अनि अहिले पार्टीहरूलाई हेर्दाखेरि भारतीय जनता पार्टी मात्रै एउटा यस्तो पार्टी मैले पाएँ जो चाहिँ एउटा डिसिप्लिन पनि छ अनि एउटा व्यवस्थित पनि छ।
तपाईँले एउटा अन्तिम प्रश्न, किनभने तपाईँले यो जब टिकट वितरण भयो त्योभन्दा अगाडि तपाईँले एउटा मिडियामा इन्टरभ्यू पनि दिनुभएको छ कि मलाई एसकेएम पार्टीले टिकट दियो भने म जित्छु भन्ने खालके तपाईँले एउटा बयान पनि त्यहाँनिर दिनुभएको छ होइन। सो कता न कता के हामी यो पनि स्पेकुलेसन्सहरू, किनभने यो पनि चलिरहेको छ आजको दिनमा कि तपाईँले टिकट नपाउनु भएर एसकेएम पार्टीबाट छोडेको भनेर पनि भन्नुहुँदैछ। तपाईँ टिकटको लागि कतिको आशावादी हुनुहुन्थ्यो अथवा चुनावमा जानको लागि कतिको आशावादी हुनुहुन्थ्यो अनि आजको दिनसम्म तपाईँ आइपुग्नु भएको छ, कसरी स्पष्टीकरण दिनुहुन्छ?
यसको स्पष्टीकरण त तपाईँको हाम्रो प्रत्येक एसकेएम पार्टीको कार्यकर्तालाई सोद्धा पनि हुन्छ है। अनि जुन जित्ने कुरामा पक्का हो, किनभने यहाँ चाहिँ पार्टी मात्रै होइन, व्यक्तिको पनि सही हुनुपर्छ, व्यक्ति पनि सही हुनुपर्छ। आज ठेलेर लानुपर्ने, उचालेर बोकेर हिँड्नुपर्ने नेताहरूलाई अग्रज बनाएर के अरे जनताको कसरी काम हुन्छ, सोचको प्रति पनि हुन्छ। त्यसले गर्दाखेरि मेरोमा कन्फिडेन्ट थियो, यदि मैले मागेको निर्वाचन क्षेत्रमा दिएको भए त्यो निर्वाचन क्षेत्र मात्रै होइन, प्राय प्राय गेजिङ जिल्ला अनि सोरेङ जिल्लामा धेरै प्रभाव पनि पर्ने थियो, म त्यहाँबाट कन्फिडेन्ट जित्थेँ पनि। तर यहाँनिर यस्तो जालसाज भएको छ, त्यो जालसाजको नै त्यहाँ ग्रुप त्यहाँनिर पुगिसकेको छ यहाँनिर। त्यही कारणले गर्दा म जस्तो धेरै यस्तो व्यक्तिहरू छ एसकेएम पार्टीमा, बिचरा उहाँहरू कुहिएर मजबुर भएर बस्नु परेको छ, जसले चाहिँ जनताको लागि सोचेर काम गरिरहेको छ। सिक्किम क्रान्तिकारी मोर्चालाई त्यसरी मन पराएर गएको थियो, तर आज यहाँनिर त केही झुन्डहरूको त्यो राज भएको छ, त्यो पार्टी भएको छ। त्यसले गर्दाखेरि उहाँहरूमा त्यो ताकत भएन होला, के मजबुर भयो होला, तर म चाहिँ कुनै पनि मजबुर छैन पनि। त्यसले गर्दा मैले स्वतन्त्र रूपमा म जिन्दगी जिउने भएको कारणले गर्दा मैले छोडेर आएको।
भनेपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले योपालि टिकट वितरणको जुन काम छ त्यसमा धेरै गल्ती गरेको छ भन्नुहुन्छ तपाईँ?
अभियसली गल्ती गरेको छ, ओभियसली गल्ती गरेको छ। यहाँनिर सिक्किम क्रान्तिकारी मोर्चामा तपाईँको क्याडर बेस पार्टी पनि होइन हो, जसले दुःख गरेर जसले चोया काटेको छ, बाँस काटेको छ, चोया काटेर डोको बनाएर पूर्ण डोको बनाएको छ, तिनीहरूको केही पनि मोल छैन त्यहाँ। म यहाँबाट भन्न चाहन्छु, जति पनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चामा जसले पनि 2009देखि दुःख गरेको छ, त्यो व्यक्तिहरूको कुनै पनि हालतमा कदर हुने छैन। त्यसले गर्दा तपाईँहरूले पनि विचार गरेर सिक्किम के अरे भारतीय जनता पार्टीमा समयमा आउनुहोस् अनि सबै साथ मिलेर सिक्किमको विकासको लागि एकपल्ट हाम्रो भोट राष्ट्रलाई दिउँ भन्ने म निवेदन गर्न चाहन्छु।
Thank you.